जीवात्मा र परमात्माको पावन संयोग र दुवैको आनन्द, दुवै उत्साहित। जीवात्मा र परमात्मा एक आपसमा जब भेट भयो, दुवै उत्साहित भएर जो नृत्य गर्नुभयो, रमाउनुभयो, यो लीलालाई जसले श्रवण गर्छ अथवा जसले वर्णन गर्छ, श्रद्धान्वितो अनुशृणुयात अथ वर्णयेद् वा, जसले श्रद्धाले युक्त भएर सुन्छ या त वर्णन गर्छ भने हृदयरोगम आसु अपहिनोति। हृदयरोग, हृदयसँग सम्बन्धित समस्या, बिमारी, विकार, विकृति, विशेष गरेर दूषित काम वासना, ती सम्पूर्ण समाप्त हुन्छन् भनिएको छ। अचिरेण, धेरै समय लाग्दैन, अति शीघ्र। अब यहाँभन्दा अगाडि श्री सुखदेवजी परीक्षितलाई माध्यम बनाएर भन्नुहुन्छ, एकदा देवयात्रायां गोपाल जात कौतुका अनुवीरनडोद्युक्तैः प्रययोस्त्र्यम्बिकावनम्। एकदा देवयात्रायां, एकदा कुनै एक समय, एक दिन सम्पूर्ण ब्रजवासी, महिना रहेछ श्रावणको। यहाँ कुरो बुझ्दाखेरि कुन महिना? साउन, जो हामी बोलबम भन्छौँ नि, हाम्रो नेपालमा प्रचलन छ, नेपालमा मात्रै होइन भारतमा पनि छ बोलबम। भगवान शङ्करजीको लागि तीर्थयात्रा, सुदूर नदी जलाशय तीर्थबाट जल ल्याएर कहीँ भगवान शङ्करजीलाई समर्पण गर्ने। देवयात्रायाम शिवयात्रायाम, भगवान शङ्करजीको लागि तीर्थयात्राको निमित्त गोपालाः जात कौतुकाः, ती ब्रजका गोपालहरू बडा कौतुक यानि कि उत्साहित भए। विविध प्रकारका सामग्रीहरूलाई साथमा लिएर यात्रामा निस्किए। कहाँको यात्रा? काठमाडौँ पशुपतिनाथ अम्बिकावन भनेर भनिएको छ त्यो क्षेत्रलाई, जस्तो अहिले बनकाली भन्छ, त्यो क्षेत्रको प्राचीन नाम रहेछ अम्बिकावन। भागवतमा धेरै ठाउँमा चर्चा आउँछ, नवम स्कन्धमा आउँछ, दशम स्कन्धमा आउँछ अम्बिकावन बनकाली। तत्र स्नात्वा सरस्वत्यां देवं पशुपतिं विभुं आनर्चो अर्हणैर्भक्त्या देवीं च नृपतिम्बिकाम्। तत्र स्नात्वा सरस्वत्यां, तत्र यानि कि त्यो ठाउँमा गएर सरस्वत्यां स्नात्वा, सरस्वती नदीमा स्नान गरे। सरस्वती भनेको कुन छन् त? बागमती। बाघ यानि कि विद्याकी अधिष्ठात्री सरस्वती, बागदेवी भन्छ सरस्वतीलाई, बागेश्वरी भन्छ सरस्वतीलाई। र यहाँ भन्नुहुन्छ सरस्वत्याम स्नात्वा, त्यही बागमतीमा स्नान गरे अरे सम्पूर्ण गोपालहरूले। अनि देवम पशुपतिम विभुम, पशुपतिनाथको विधिवत रूपमा पूजा अर्चना उनीहरूले गरे, विविध प्रकारको दान गरे। अरे आज गावो हिरण्यं वासांसि मधु मधुवन्नमादृता ब्राह्मणेभ्यो ददुः सर्वे देवो न प्रियतामिति। गौदान गरे, हिरण्यदान गरे, वासांसी यानि कि वस्त्रहरू दान गरे, मिठो मिठो अन्नहरू दान गरे। किन? नह देव प्रियता, हामीहरूप्रति देवता प्रसन्न हुन्। देवता यदि प्रसन्न हुनुहुन्छ भने माध्यम दुईटा रहेछ। दुई प्रकारले देवता छिटो प्रसन्न हुनुहुँदो रहेछ। कुन कुन? या त अग्निमा स्वाहा, या त ब्राह्मणको आहा, हैन? हामीद्वारा अग्निलाई माध्यम बनाएर देवतालाई आहुति दिन्छौँ। किन? मुखात अग्नि अजायतः, त्यो विराट पुरुषको मुखबाट प्रकट भएको रहेछ अग्नि। अनि यो ब्राह्मण, ब्राह्मणोस्य मुखमासीत् अस्य मुखं ब्राह्मण आसीत्। सदाचारी ब्राह्मण, नियम र निष्ठामा रहेको ब्राह्मण भनेको भगवानको मुख रहेछ। पञ्चम स्कन्धमा भनिएको पनि थियो, मैले अस्तिका दिन हजुरहरूलाई सुनाएको थिएँ। ऋषभदेव चरित्रमा नाभिले गरेको यज्ञमा भगवानले आफ्नै मुखले भनेका ती शब्द थिए कि ममैव हि मुखम यद्विजदेव कुलम। हो, त्यही भएर ब्राह्मणहरूलाई भोजन गर्ने प्रचलन आएको हो नि त, ब्राह्मण भोजन जो गराइन्छ। तर सावधान, नागरिकताको कुरा होइन हो, जन्मको कुरा होइन हो, कर्मको कुरा हो। जो कर्मले ब्राह्मण छ। आज रात्रि जागरण गर्ने, विश्राम त्यहीँ गर्ने, अम्बिका वनमै, वनकालीमै, पशुपति एरियामै उहाँहरूले सङ्कल्प लिएर रात्रिमा भगवान शङ्करजीको चार प्रहर पूजा गर्ने, अभिषेक गर्ने, सबै नन्द सुनन्द आदि जति पनि गोपहरू हुनुहुन्थ्यो त्यही विश्राम गर्नुभयो। रात्रि मध्यरात्रि भएको रहेछ। नन्द बाबा कुनै कारणवश त्यो एरियाबाट अलिकति बाहिर निस्किनु भयो, मन्दिर एरिया, मन्दिर परिसरबाट केही बाहिर निस्किनु भएछ। कश्चिन् महान अहिस्तस्मिन् विपिनेति बुभुक्षिता यदृच्छया गतो नन्दं शयानम् उरगोग्रसे। अझै यहाँ त के भन्छ भने नन्द बाबा निस्किनु पनि भएको थिएन रे, शयानम कता गएर सुत्नु भयो, निदाउनु भएको रहेछ। कुनै एउटा भोकाएको विशाल सर्प आयो, अति बुभुक्षित, अति धेरै भोकाएको सर्प आयो। आएर नन्द बाबाको पाउमा सर्पले समात्यो। नन्द बाबा त एकदम आत्तिनु भयो रे। सचुक्रो साहिनाग्रस्त कृष्ण कृष्ण महान अयम, हे कृष्ण कहाँबाट यो विकराल सर्प आएर मलाई समात्यो। कृपया परिमोचय प्रपन्नम परिमोचय, मलाई बचाऊ भनेर आवाज लगाउनु भयो। ब्रजवासीहरूले सुने, जहाँबाट आवाज आएको थियो त्यतातिर दौडिएर गए। देखे नन्द बाबाको पाउमा बडा ठुलो सर्प बेरिएको छ। भन्नुहुन्छ बल्दै गरेका अगुल्टाले हाने अरे त्यो सर्पलाई, छुटाउन सकेनन्। एकपटक भन्नुहोस् त राधे राधे
राधे राधे राधे।
के गरे अरे? तर पनि छुटाउन सकेनन्। भगवान आउनुभयो, आएर आफ्नो चरणको स्पर्श गराइदिनु भयो। सबै भगवतः श्रीमत् पादस्पर्शहता शुभ भेजे सर्ववपुर्हित्वा रूपं विद्याधरा भगवानको चरण स्पर्श जहाँ पायो त्यो सर्पले तत्काल सर्पको स्वरूप त्यहाँ हरायो। त्यहाँबाट त दिव्य पुरुष प्रकट भएर आयो। भगवानले सोध्नुभयो, हजुरको परिचय को भवान? उसले परिचय दियो, अहं विद्याधरः कश्चित् सुदर्शन इति श्रुतः श्रिया स्वरूप सम्पत्त्या विमानेनाचरं दिश। कुनै समय बडा नाम कमाएको व्यक्ति थिए सरकारमा। नाम के थियो त भन्दा सुदर्शन। सुदर्शन, सुदर्शन भनेको बडा ह्यान्डसम, सुन्दर, सुष्ठु दर्शनम सुदर्शन, रूप राम्रो, पढाइ लेखाइमा पनि राम्रो। उसले पद पाएको रहेछ विद्याधर। अब हेर्नुहोस् है, व्यक्तिलाई एउटा चिज सम्हाल्न गाह्रो हुन्छ भगवानले दिएको अभिमान। कसैलाई धनको, कसैलाई रूपको, कसैलाई यौवनको, कसैलाई कुलको, कसैलाई विद्याको, कसैलाई कुलको, धेरै प्रकारका अभिमान। अब रूप यसको राम्रो, पढाइ लेखाइमा ट्यालेन्ट, पद प्रतिष्ठा राम्रो पाएको, पर्सनल विमानमा घुम्थ्यो अरे, विमानेन चरम दिशः, प्राइभेट एयरलाइन्स उसैको। ठिक छ, विधाताले दिएको हुन्छ कसैलाई केही कसैलाई केही, एउटा न एउटा चिज दुनियाँलाई दिएरै पठाएको छ, उसले रित्तो पठाएको छैन, होइन त? केही न केही, केही न केही एउटा न एउटा चिज वस्तु आफ्ना सन्ततिलाई भनेर उसले दिएको छ। तर त्यो ईश्वरले दिएको वस्तुलाई यो त मेरो पो त भनेर जो अहङ्कार गर्छ नि, धेरै बेर टिक्दैन। अरूको कहिल्यै पनि अपमान नगर्नु मेन कुरा। यहाँ भन्नुहुन्छ कि उसले आफ्नै मुखले भन्दैछ कि कुनै दिन एक दिन अङ्गिरा ऋषि, जसको रूप अलिकति कुरूप, उहाँलाई देखेर उहाँको मजाक उडायो कि वा महात्मा, रूप चाहिँ हजुरले पाएको हो। महात्माले कुरो बुझ्नुभयो कि यो कुन आशयले भन्दैछ। महात्माले पनि भन्नुभयो, ल ठिक छ, तँलाई तेरो रूपको घमण्ड छ होइन कि म जतिको राम्रो अरू कोही छैन, जा अझै राम्रो हुनु परोस्, सर्प बनेर जानु परोस्, बडा ह्यान्डसम हुन्छ भने। तै इमाम प्रापितो योनि प्रलब्धै स्वेन पापमना। के गर्ने, आफ्नै बुद्धि बिगारेर अर्कालाई होच्याउने भएर अर्काको अपमान गर्ने भएर मेरो यो दुर्दशा भयो। तर मलाई त यस्तो लाग्छ प्रभु कि ती महात्माले मलाई त्यो रिसाएर श्राप दिनु नै मेरा लागि आशीर्वाद रहेछ, नभए त म थामी नसक्नुहुन्थे, कहाँ हुन्थे, के हुन्थे। यदि त्यो दिन ती महात्माले मलाई श्राप दिएको थिएन भने आज मेरो कहाँ यो सौभाग्य कि हजुरको चरण स्पर्श मैले पाउँथेँ होला। र ती महात्माले श्राप दिए, म सर्प बने, अनि न हजुरको चरण स्पर्श आज मैले पाएँ। हो, त्यही भएर भन्छ कि विद्वानको गाली पनि राम्रो तर मूर्खको नमस्कार पनि डेन्जर अरे। यदि सन्तजनहरू कहिलेकाहीँ उहाँहरूबाट क्रोधको शिकार हुनु पर्यो भने त्यो पनि सापोपिते अनुग्रह एव सीयते, श्राप पनि अनुग्रहका लागि हुँदो रहेछ। ब्रह्मदण्डाद विमुक्तोहम, हे प्रभु आज म त्यो ब्रह्मदण्डबाट मुक्त भएँ। हात जोड्यो, विदा भएर गयो। शङ्खचूडको उद्धार गरेको यहाँ कथा सुनाउनु भयो। अब आयो युगल गीत। मैले भनेको थिएँ कि भागवतमा धेरै गीतहरू आउँछ। हिजो रासको प्रसङ्गमा एउटा गीत थियो गोपी गीत, त्योभन्दा पहिला एउटा गीत थियो वेणु गीत, अब आयो युगल गीत। युगल गीत जोडी मिलेर गाउने गीत।
युगल भनेको जोडी, अहिलेको भाषामा दोहोरी गीत। जति बेला भगवान श्री कृष्ण गौचारण गर्नको लागि जंगलमा जानुहुन्थ्यो, ती गोपीहरूको समय कसरी व्यतीत हुन्थ्यो त घरमा? जति सक्दो छिटो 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 गरेर घरको काम सबैले बन्दोबस्त मिलाउँथे, सक्थे, एक ठाउँमा भेला हुन्थे अनि एक आपसमा चर्चा गर्थे। उनीहरूको त चर्चामा पनि कृष्ण थियो। मैले गोपी शब्दको अर्थ लगाइसकेको छु। मनमा कृष्ण, वचनमा कृष्ण, कर्ममा कृष्ण, उनीहरूको सर्वत्र जीवनमा कृष्ण। एउटी सखीले अर्की सखीलाई प्रश्न गर्छिन्, वाम बाहुकृत वाम कपोलो बल्गित भ्रू अधरार्पित वेण कोमलाङ्गुली विराश्रित मार्ग गोप्य ईरयति यत्र मुकुन्द। व्योमयान वनिता सह सिद्धैर्विस्मितास्तदुपधार्य सलज्जा काममार्गण समर्पित चित्त कस्मलं ययुरपस्मृत निव्या। हन्त चित्रमबला शृणुतेदं हारहासौरसे स्थिर विद्युन् नन्दसूनुरयमार्त जनान नर्मदो यरे पूजित वेणु। वृन्दसो व्रज वृषा मृगगावो वेणुवाद्यरित चेतसारात्। दन्तदष्टकबलाधृतकर्ण निद्रितालिखित चित्रमिवासन् निद्रितालिखित चित्रमिवासन्। वाम बाहुकृत वाम कपोल बल्गित भ्रू अधरार्पित वेणु कोमलाङ्गुली विराश्रित मार्ग गोप्य ईरयति यत्र मुकुन्द। एउटी सखीले अर्की सखीलाई भन्दैछ, अरे सखी, यति बेला भगवान श्री कृष्ण कसरी उभिनु भएको होला थाहा छ? वाम बाहुकृत वाम कपोलो, शिर भङ्ग्याएर देब्रेपट्टिको कुममा देब्रेपट्टिको गालो जोडाएर, बल्गित भ्रू आँखी भौ अलिकति टेढा बाङ्गो बनाएर, अधरार्पित वेणु, यसरी उभिँदा हाम्रो कृष्ण कस्तो देखिनुहुन्छ होला? छेउमा गएर हेर्ने हो भने यसरी उभिएको त्यो कृष्णलाई कस्तो देखिन्छ होला? तु लगे दुल्हा सा दिलदार सावरे भन्छ, तेरा किसने किया श्रृंगार सावरे। एक त त्रिभुवन सुन्दर, जसको बराबरी कसैले गर्न सक्दैन। कोटि मन्मथ लावण्यो के अरे मधुरो मुरलीधर। हिजो बेलुका महात्म्यमा एउटा श्लोक आएको थियो, करोडौं कामदेवको मनलाई पनि मन्थन गरिदिने त्यस्तो उहाँको दिव्य स्वरूप सुन्दरता। आकाश मण्डल नो पार्किङ भन्दा भन्दै पनि एकदम भरिसकेको छ अरे, कसले भन्दा देवताहरूद्वारा। व्योमयान वनिता सह सिद्धै, व्योमयान एरोप्लेन, व्योमयान भनेको प्लेन, कसका? वनिता, देव वनिता यानि कि देवाङ्गनाहरू, सहसिद्धै सिद्ध पुरुषहरू त्यो अन्तरिक्षमा आएर भगवानको दर्शन गर्नलाई लालायित भएर बसेका हुन्छन्। आहा, कृष्णको रूप सौन्दर्य जसलाई देखेरै उनीहरू मक्ख परेका हुन्छन्।
काम मार्गण समर्पित चित्ता। उनीहरूको सोच हो, उनीहरूको अधिकार हो। मलाई देखेर कसले के सोच्छ त्यो उसको अधिकारको विषय हो। कतिको सोच राम्रो होला, कतिको सोच नराम्रो होला। कोही कोही त भगवान श्री कृष्णप्रति मनमा काम वासनाको नजर लिएर हेर्थे अरे। काम मार्गण समर्पित चित्ता। कस्मलम ययुरपस्मृति निव्य हन्त चित्रमबला शृणुतेदम आरहासौरसि स्थिर विद्युत् नन्दसूनुरयमार्त जनाना नर्मदो यर्हि कोजित वेणो। जहाँ सुन्दर पीताम्बरमा गलामा चम्किलो हार जसले धारण गर्नु भएको छ, अनि त्यसमा जो सूर्यको किरण पर्दाखेरि एक प्रकारको बिजुली चम्के जस्तो देखिन्छ अरे, विद्युतका किरण जस्ता, यानि कि आँखालाई नै तिरिमिरी बनाउने, सिधा आँखाले हेर्न गाह्रो हुने, यति सुन्दर उहाँको श्री विग्रह। अनि त्यही माथि जब बाँसुरी बजाइदिनुहुन्छ, बाँसुरीले केवल ती देवी देवता ऋषि सिद्ध यिनीहरूलाई मात्रै आनन्द दिँदैन थियो अरे। वृन्दसो व्रज वृष मृग गावो वेणुवाद्य हृत चेतसहारा। ब्रज वृषाः, ब्रजका वृष यानि कि ती गोरुहरू, गाईहरू, मृगहरू, पशु पक्षीहरू सबैको मन तानिदिन्छ अरे। हृत चेतसः, चित्त हरण गरिदिने। अनि त्यही माथि जसको चित्त निश्चल छ, निर्विकार छ, सिधा छ, सरल छ, चोरी सक्यो मेरो यो सिधा मन, एकदम सरल मन, बडा छिटो आकृष्ट गर्ने त्यो कृष्णको बाँसुरी।
चोरी सक्यो मेरो यो सीधा मन, राधा रमण मेरो राधा रमण।
हरि बोल।
चोरी सक्यो मेरो यो सीधा मन, चोरी सक्यो मेरो यो सीधा मन। राधा रमण हरि राधा रमण, राधा रमण हरि राधा रमण।
श्री राधे।
जय गोकुलका गोविन्द गोपिका गोपाल, गोकुलका गोविन्द गोपिका गोपाल, यशोमती माताका मदन गोपाल, यशोमती माताका मदन गोपाल। भक्त का जीवन हो निर्धन का धन, भक्त का जीवन हो निर्धन का धन। राधा रमण हरि राधा रमण, राधा रमण हरि राधा रमण। यमुना जल अब त दर्शन देऊ घनश्यामा, अब त दर्शन देऊ घनश्याम, अब त दर्शन देऊ घनश्याम, देऊ घनश्याम दर्शन देऊ श्याम, देऊ घनश्याम दर्शन देऊ घनश्याम, अब त दर्शन देऊ घनश्याम, ब्रजवासीका कृपा निधान, ब्रजवासीका
कृपा निधान।
श्यामल रूप छ दृश्य,
श्यामल रूप छ
राधा रमण हरे राधा रमण, राधा रमण हरे राधा रमण, राधा रमण हरे राधा रमण, राधा रमण हरे राधा रमण।
केवल मानवको होइन, देवताको होइन। वृन्दसो व्रजवृषा मृगगावो वेणुवाद्य हृत चेतस आरा। दन्तदष्टकबलाधृत कर्ण निद्रिता लिखित चित्रमिवासन। ती चर्दै गरेका पशुहरू दन्त दष्ट कबल, कबल भनिन्छ ग्रास, घाँस, मुखमा लगाएको घाँस। दाँतले घाँस लिएको छ मुखमा, कसको? ती त्यहाँ चर्दै गरेका पशुहरूको। सुने बाँसुरी निद्रिता मानो निदाय लिखित चित्रमिव आसन, मानौ कसैले चित्र मूर्ति बनाएर उभ्याइदिएको होस्, छैन हलचल छैन, एकदम घाँस खाँदै गरेको गाईको कसैले मूर्ति बनाएर राखिदिएछ, त्यस्तो लाग्थ्यो। त्यसरी बडा ध्यान दिएर सुन्थे। दर्शनीय तिलको वनमाला दिव्य गन्ध तुलसी मधुमत्तै अलिकुलैरलघु गीतमभीष्ट आद्रियनयरे दन्दित वेणु। एक त रूप छ दर्शनीय तिलक, दर्शनीयहरूमा सर्वश्रेष्ठ, अनि वनमाला गलामा जसले धारण गर्नुभएको छ वनमाला, अनि त्यसको जो दिव्य सुगन्ध बाहिर उडेको छ, हावामा बगेको छ, दिव्य गन्ध तुलसी साथमा तुलसीको सुगन्ध जो बगेको छ नि, त्यसको त्यो मधुर सुगन्धले मधुमत्त भएका ती भ्रमरहरू, अलिकुलै भनेको भ्रमर आउँथे अरे त्यो मालामा मणारिन, यत्र तत्र जुन स्वरमा बाँसुरी बजाउँदै हुनुहुन्थ्यो भगवान श्री कृष्णले, मानौ त्यो स्वरमा स्वर मिलाएर उनीहरूले तानपुराको काम गर्दैछन् अरे। एउटा जुन स्केलमा बाँसुरी बज्दैछ, भ्रमरले त्यही स्केलमा कोसिस गर्दैछ कि स्वरमा स्वर मिलाइदिन खोज्दैछ, स्वरलाई पूर्णता दिन खोज्दैछ। हर्षयन, यो दिव्य स्वरलाई श्रवण गरेर हर्षयन यरिहि वेणु रवेण जात हर्ष उपरम्भति विश्वम। विश्वम केवल त्यो क्षेत्र मात्रै होइन, पुरा विश्व ब्रह्माण्ड बडा आनन्दित। अब स्वर त डबल डबल भयो, स्वरमा पूर्णता आयो हैन, तर सङ्गीत केवल स्वरले पूर्ण हुँदैन। सङ्गीतको तीनवटा अङ्ग हुन्छ, स्वर, ताल, तेस्रो अङ्ग नृत्य। अनि गएर सङ्गीत पूर्ण मानिन्छ। स्वर भगवानले दिँदै हुनुहुन्छ, भ्रमरले त्यसलाई पूर्णता दिँदैछ। अनि ताल, ताल त्यहाँ जङ्गलमा कसले बजायो भन्नुहुन्छ यहाँ, मन्द मन्द मनु गर्जित मेघ, मेघ गर्जित केन स्वरेण, मन्द मन्द मनु गर्जित मेघ। स्वरलाई नथिचिकन, स्वरलाई नछोपिकन, स्वरलाई अतिक्रमण नगरिकन, स्वरलाई मिठास दिने हिसाबले मन्द मन्द मनु गर्जित मेघ। एउटा घनश्याम बाँसुरीमा स्वर दिँदैछन्, अर्का घनश्याम ताल दिँदैछन्, अनि भ्रमर पनि घनश्याम हो, ऊ पनि श्याम वर्णको छ नि त, हैन? कालो, श्याम भनेको कालो, ऊ पनि सघाउँदैछ। जति पनि सुन्ने त्यहाँ थिए उनीहरूको मनले नृत्य गरेर सङ्गीतलाई पूर्णता दिँदैछ। बडा बडा सङ्गीतकार आकाशमा आएर कान ठाडो पारेर सुन्थे अरे, पक्डिने कोसिस गर्दैछन् कि होइन यो राग बज्दैछ कुन, को को रहेछन् त्यहाँ सुन्ने ती सङ्गीतकारहरू? अलिकति जो विशिष्ट विशिष्ट श्रेणीका सङ्गीतकार थिए उनीहरूका नाम यहाँ दर्ता गरियो। शक्र सर्व परमेष्टि पुरोगा, यी तीनजना बडा सङ्गीतकार। को को? शक्र सर्व परमेष्टि पुरोगा। शक्र देवराज इन्द्र, सङ्गीतको शौकीन उनी पनि, स्वर्गमा नृत्य गान उनलाई हमेशा चाहिने। सर्व भगवान भोलेनाथ, उहाँ पनि बडा सङ्गीतको शौकीन। नृतावसाने नटराज राजो ननाद ढक्काम नव पञ्चवारौ, ताण्डव नृत्य गर्ने भगवान भोलेनाथ, उहाँलाई पनि सङ्गीत बडा प्रिय लाग्छ। उहाँले प्राय ताललाई लिएर हिँड्नुहुन्छ, डमरू बोक्नुहुन्छ नि त, डमरूले ताल दिन्छ। परमेष्ठी यानि कि ब्रह्माजी, सङ्गीत सामवेद, वेदका रचयिता ब्रह्मा, सामवेदबाट प्रकट भएको सङ्गीत। तिनैजना काने खुसी गर्नुहुन्छ अरे, होइन यी बाबैले कुन राग बजाए?
वृन्दावनी शरण
पकडमा आएन। यहाँ भन्नुहुन्छ कस्मलम ययु, बडा ध्यान दिएर सुन्छन्, एक एक सुर दिमागमा घुमाउँछन्, तर अन्तिममा अनिश्चित तत्त्व, यही हो भनेर यकिनन उनीहरूले पक्डिन सकेनन् अरे। होला इन्द्र रुद्र ब्रह्मा एउटा एउटा ब्रह्माण्डका होला, के थाहा भगवानले कुन ब्रह्माण्डको सङ्गीत त्यहाँ आएर बजाइदिनु भयो। हुन सक्छ उनीहरूले नसुनेको। जो यहाँ राग बज्दैछन् त्यो हजुर हामी सबैलाई त थाहा हुन सक्दैन नि त कि कुन बज्न चाहिँ मिठो बज्दैछ, तर कुन राग हो भन्दाखेरि वैराग हो कि श्रीराग हो, हैन? एकपटक भन्नुहोस् त राधे राधे,
राधे राधे
सबैले भनिदिनु होला राधे राधे
राधे राधे राधे।
पुरा दिन यसरी व्यतीत हुन्थ्यो गोपीहरूको एक आपसमा चर्चा गरेर कृष्णको प्रति। जहाँ साँझ पर्यो, अब त सूर्यास्तको समय भयो, आउने बेला भयो भगवानको गौचारण गरेर। सबै दौडिएर त्यो क्षेत्रमा पुग्थे जुन मार्गबाट भगवान गौचारण गरेर फर्किएर आउनुहुन्थ्यो। यदुपतिर्द्विरदराज विहारो यामिनी पतिरवैस दिनान्ते मुदित वक्त्र उपयाति दुरन्तम मोचयन् व्रजगवां दिनतापम्। दिनभरिको थकावट उनीहरूको। वृन्दावन भनेको त अब यहीँ यस्तो गर्मी छ, त्यो क्षेत्र त अलिकति गर्मी धेरै हुन्छ होला, त्यति बेला थिएन होला, या उनीहरूलाई देहसँग त्यति धेरै सम्बन्ध उनीहरूको थिएन। देहको शारीरिक सुख दुःखभन्दा उनीहरू माथि उठिसकेका थिए, किन ती त तृप्तात्मा, दिव्यात्मा, पुण्यात्माहरू थिए। शरीरजन्य कष्ट उनीहरूलाई मतलब रहँदैन थियो। तर पनि भन्नुहुन्छ दिनको अन्तिममा जहाँ भगवानको त्यो दिव्य स्वरूपको उनीहरूले दर्शन पाउँथे नि, सम्पूर्ण दिनभरिको उनीहरूको थकावट मानौ समाप्त हुन्थ्यो अरे। दिन तापम मोचयन, दिनभरिको ताप मुक्त हुन्थे। अथ तर्यागतो गोष्ठम हरिष्टो वृषभासुर महीं महाककुत्काय कम्पयन् खुरवीक्षता। पश्चात गोकुलमा एक दिन कंसद्वारा प्रेषित वृषभासुर नाम गरेको दैत्य आयो। विकराल वृषभको रूप धारण गरेर आयो। भगवानले उसको पनि उद्धार गराउनु भयो। आज देवर्षि नारद पुग्नु भएछ कंसको दरबारमा। कंसले पनि नारदलाई स्वागत गर्यो। तर नारदजीले भन्नुभयो, होइन कंस, हिजो हिजो त धेरै भिडभाड देखिन्थ्यो तिम्रो दरबार, आज किन अलि रित्तो देख्छु, कता हराए तिम्रा चम्चे? खै सरकार, एउटा दुईटा छुट्टी मागेर जान्छन्, फर्किएर आउँदैनन्, कहाँ जान्छन् होला? अब कहीँ मेरोभन्दा राम्रो तलब दिने कोही भेट्छन्, उता काम गर्न थाल्यो। कंस निदाई नराख, तिमीलाई थाहा छ कि नै गोकुलमा जो दुईटा केटा हुर्किएका छन् कृष्ण र बलराम, ती को हुन्? खै नाम त आजभोलि म पनि धेरै सुन्छु, युट्युबमा जताततै भाइरल छन्, तर यिनै हुन् भनेर यकिनन चाहिँ मलाई नि थाहा भएन। तिमीलाई आकाशवाणीको याद छ कि भुल्यौ त्यो पनि? अरे महाराज, त्यो कसरी भुल्न सक्छु मैले, त्यो त एकदम बराबर मलाई याद छ। त्यो आकाशवाणीले भनिएका देवकीको सातौं र आठौं गर्भ भनेका तिनै कृष्ण र बलराम हुन् कंस, तिमीले पत्तो लगाएका छैनौ जस्तो छ। र तिम्रा जति पनि सैनिक यहाँबाट डिलिट हुँदैछन् नि, हराउँदैछन् नि, ती सैनिकलाई मार्नेहरू कोही होइनन्, तिनै तिम्रा भान्जाहरू। भोलि गएर यस्तो नहोस् कि तिम्रा यी बचेका चम्चे पनि उतै गएर हराए अनि तिमी एक्लै भयौ, अनि ठिक्क त्यतिखेर आइदिएला दसैँ, आउलान् भान्जा मामाको दर्शन गर्न, अनि एक्लो भेटे भने त त्यो आकाशवाणी फेरि व्यर्थ हुन सक्दैन। अब यसो गर कंस, कुनै न कुनै युक्ति उपाय गरेर यी अलिअलि तिम्रा योद्धा हुँदा हुँदै ती दुई भाइलाई यहाँ झिकाऊ, यहाँ बोलाऊ, अनि तिम्रा सैनिकहरूद्वारा उनीहरूको छुट्टी गराइदेऊ। कंसले भन्यो, धन्य हो गुरुदेव, आज हजुरले मेरो आँखा खोलिदिनु भयो, अब म ढिला गर्दिन। नारदजी पुग्नुभयो गोकुल। अब हे प्रभु, आउनुभएको भूभार हरण गर्न, अनि आनन्दले वृन्दावनमा बाँसुरी बजाएर भूभार हरण हुन्छ? यसरी त समय धेरै लाग्छ प्रभु।
भ्याउन गाह्रो हुन्छ। पर्सी भन्दा निको पर्सी भएको म देख्न चाहन्न है। कंसले पर्सी यो धरतीबाट बिदा पाएको म हेर्न चाहन्छु। नारदजीलाई भन्नुभयो, नारदजी मलाई राम्रोसँग थाहा छ हजुरको सवारी अहिले मथुराबाटै भएको हो। उहाँ जे जे आगो जोरेर आउनुभयो नि त्यो म यहाँबाट हेरिराखेको थिएँ। नारद बिचरा लज्जित हुनुभयो। भगवानका भविष्यमा हुने लीलाहरू, कतिपय लीलाहरू उहाँले यहाँ चर्चा गर्नुभयो कि यी लीलाहरू अब म अति शीघ्र दर्शन गर्न चाहन्छु प्रभु। स्तुति प्रार्थना गर्नुभयो। देवर्षि नारद विदा भएर जानुभयो। आज कंसको जो राजसभा लागेको थियो सभा भवनमा सबै सभासदहरू समयमा गएर हाजिरी लगाइसके, आफ्ना आफ्ना आसनमा बसिसकेका छन्। अब एन्ट्री भयो कंसको, महाराज आए। सबै सधैँ त अरूले उठेर शिर झुकाउँदाखेरि पनि नहेरिकन कंस सरासर जाने सिंहासनमा बस्थ्यो। तर आज जो कंस छिर्दैछ भित्र एकदम हात जोडेर आर्टिफिसियल मुस्कान ओठमा लिएर फोटो खिच्ने बेलामा चिज भन्न लाउँछ नि, हो त्यस्तै हैन। कंस त्यति सजिलै त्यति छिटो हाँस्न सक्दैन। हात जोडेर आउँदैछ, सिंहासनतिर गएन आज। आज त कंस उता पछाडितिर गयो जहाँ अक्रूरजीको कुर्सी थियो। भो भो दानपते मह्यं क्रियता मैत्र्यमादृत नान्यस्त्वत्तो हिततमो विद्यते भोजवृष्णिषु। भो भो दानपते मह्यं। ओहो दानपति महाराज, हजुरलाई नमस्कार छ। हजुर त मेरो बडा नजिकैको हितैषी मित्र, you are my best friend. ए अचम्म, हिजोसम्म टेढा आँखाले देख्न नसक्ने कंस नमस्कार भन्दा गर्ने, आज भन्दैछ एकदम हितैषी मित्र हो तिमी मेरो। हिन्दीमा भन्छ दाल में कुछ। हुन त यहाँ कंसै कालो छ, के को दालको कुरा हैन, समग्र कंसै कालो। भित्रभित्र बडा डराउनु भयो अक्रूर, किन मूर्खले जब नमस्कार गर्दै आयो भनेपछि अब केही न केही यसको गडबडी छ हैन। जिन्दगीमा सिधा मुख गफ नगर्ने, फेसबुकमा आफै रिक्वेस्ट पठाउँछ, आफै हजुर के गर्दै हुनुहुन्छ र चियापानी भयो भन्दै मेसेज गर्छ एक बिहान बिहानै। भेट्दा कहिल्यै बोलेन, चिन्दा म त फलानु भन्दा ए हो भन्नु याद गरेन। तर आज आफै आफ्नो तर्फबाट हात बढाउँदैछ, नमस्कार गर्दैछ, केही न केही गडबडी छ सोच्दै हुनुहुन्थ्यो। कंसले भन्यो, मित्र हजुर भनेको त हाम्रो यो राज परिवारको बडा हितैषी हो, हितचिन्तक हो, एकदम हजुर त सानैदेखि हामीहरूले मानेको व्यक्ति हो। अक्रूर भन्नुहुन्छ होला मनमा मान्थ्यो होला, एउटा सानो काम गरिदिनु पर्यो मेरो, बस आयो औकातमा। यो नमस्कार के का लागि रहेछ, अब आयो नि त कुरा। एउटा सानो काम कस्तो? गच्छ नन्द व्रजं तत्र सुतौ आनकदुन्दुभे आशाते तौ इहानेन रथेनानयमाचिरम्। नन्द व्रजमा यानि कि गोकुलमा हाम्रो वसुदेवका दुई भाइ छोरा त्यहाँ गुप्त रूपले बसेका रहेछन्, भूमिगत, आफ्नो पहिचान छुपाएर लुकाएर।
जसको नाम मैले पत्तो लगाएको छु, कृष्ण र बलराम रहेछ। थोरै यता यता बस्नुहोस् न, यहाँ हेर्नुहोस् त, हाम्रो कर्ताज्यूहरू थोरै थोरै अगाडि सर्दिनुहोस् ल हजुरहरू।
हरे वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको स्वर। वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको स्वर। राधे जय हो राधे राधे। वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको स्वर। वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको स्वर। हरि बोल। राधे। वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको स्वर। वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको स्वर। कति राम्रो कति मिठो मुरलीको स्वर। हे राम कति राम्रो कति मिठो मुरलीको स्वर।
कृष्णचन्द्र भगवानको शान्त भएर बस्नुहुने भक्तजनहरूको अक्रूरलाई कसले पठायो? खै त कसले? मैले त पठाएको होइन भन्दै हुनुहुन्छ। बस्नु न, किन भजन भ्याइयो। भागवत भगवानको। अब एकपटक शान्त भएर भन्नुहोस् त राधे राधे। एक फेर चुप्प लागेर भन्नुहोस् त राधे राधे। अतस्त्वामाश्रितः सौम्य कार्य गौरव साधनम् यथेन्द्र विष्णुमाश्रित्य स्वार्थम् अद्यगमद् विभो। स्वार्थ सिद्ध गर्नका लागि, देवताहरूको काम सिद्ध गर्नका लागि त्यो ईश्वरको षड्यन्त्र भएको रहेछ। त्यहाँ गुप्त रूपले बसेका ती दुई भाइ रहेछन्, कृष्ण र बलराम। मेरो रथ लिएर तिमी गोकुल जाऊ, हिँडेर पैदल जानु पर्दैन, घाम छ। मेरो रथ ल्याऊ, गोकुल जाऊ र ती दुई भाइलाई लिएर आऊ। धेरै केही भन्नु पर्दैन। धनुष यज्ञ लागेको छ मथुरामा, यति हेर्न जाऊँ भन्नु, लिएर आउनु। त्योभन्दा अगाडिको मेरो जिम्मेवारी। अक्रूरजीले विचार गर्नुभयो, ए सपना त राम्रै देखेछ यसले। मौका यही हो, मौकामा दुई शब्द राखेकै राम्रो, किन सधैँभरि कंसले सुन्नेवाला कसैको छैन। अब उसलाई काम पर्या बेला न हो सुन्ने भनेको। अक्रूरजीले भन्नुभएछ, महाराज, राजन्मनीसितं सद्र्यक् तव स्वावद्यमार्जनम् सिद्ध्य सिद्ध्यो समं कुर्या दैवं हि फलसाधनम् मनोरथान् करोत्युच्चैर् जनो दैवहतान् अपि युज्यते हर्षशोकाभ्यां तथाप्याज्ञां करोमि ते। दुईटा श्लोक, योभन्दा धेर कंसले पचाउन सक्दैन, हैन? किन उसको लिभर त्यस्तै छ, यति पनि उसलाई आवश्यकता छ, त्यही भएर सुन्दैछ, नभए यति पनि सुन्नेवाला ऊ होइन। अक्रूरजी भन्नुहुन्छ, महाराज मान्छेले मानसिक रूपमा इच्छा देख्नु, इच्छा गर्नु यो सर्वाधिकार स्वतन्त्र हो। मान्नुहोस् हजुरको मनमा के चल्दैछ, अर्काले खबरदार त्यो कुरा सोचिस् भने भन्दा हुन्छ, चाहे जतिसुकै बरु त्यही चिज छिटो आउँछ जुन चिज चाहिँ नसोच भन्छ, होइन? केटाकेटीले नानी त्यता हेर्नु हुँदैन भन्यो भने यसो गरेर हेरिराखेको हुन्छ, त्यो चिज चलाउनु हुन्न है भन्यो भने आँखा छोपेर गएर पहिले त्यही हात लगाइराखेको हुन्छ। त्यस्तो यो मनलाई पनि यो चिज सोच्नु नपरोस् है भनेर त्यही चिज आइदिन्छ छिटो। सपना देख्न सबैले पाउँछन्, तर कतिका साकार हुन्छन्, कतिका सफल हुन्छन् वा हुँदैनन्, त्यो चाहिँ माथि बसेको ईश्वरको हातमा छ। मनोरथान करोत्युच्चय, बडा ठुला ठुला सपना देखेर हर कोही हिँडेको छ। अरे सानो हुन को चाहन्छ दुनियाँमा भन्नुहोस् त? चाहन्छ कोही? कोही पनि चाहँदैन। हर कोही भरिसके सबैभन्दा माथि म हुँ। जनो दैव हतान अपि, दैवले बीच बीचमा पल्टाइदिन्छ तर पनि माथि उठ्न चाहन्छ। देखेका सपना यदि साकार भइदिए भने त त्यो मन हर्षित, तर कहिलेकाहीँ त बडा नमिठो गरी मन टुट्छ, हैन? एउटा सोच बनाएर अगाडि बढ्यो भरे सोचेको भन्दा ठिक उल्टो भइदिन्छ, जसले गर्दा भित्री रूपमा टुट्न बाध्य हुनुपर्छ। सिधा सिधा शब्दमा भन्नुपर्दाखेरि महाराज सपना त राम्रो देखेछौ, अब त्यसले तपाईँको फाइदा हुने हो कि नोक्सान हुने हो दैवका हातमा छ है। यति भन्नुभयो, बिदा लिनुभयो। आज अक्रूरजीको बेलैमा छुट्टी भयो, ठिकै छ। त्यो रात्रि मथुरामा विश्राम गर्नुभयो। यो बीचमा केशी नाम गरेको दैत्य घोडा बनेर गयो ब्रजमा। भगवानले त्यसको पनि छुट्टी गरिदिनु भयो। अक्रूरोपि च तां रात्रिं मधुपुर्या महामति उषित्वा रथमास्थाय प्रययो नन्द गोकुलम। ताम रात्रिं, त्यो रात्रि मथुरामा निवास गरेर प्रातःकाल उज्यालो हुँदा हुँदा नहुँदा बडा प्रसन्नताको साथमा आज अक्रूर मथुराबाट निस्किएर जानुभयो। अरे कहाँ? प्रययो नन्द गोकुलम, नन्द गोकुलम। होइन, अनि हिजो त गोकुल छोडेर वृन्दावन जानुभएको थियो। जति बेला आँगनका रुख ढले, बसाइँ सरियो, वृन्दावन गइयो, उहाँ गएर भगवान श्री कृष्णले गाई बाछा चराउन थालेको कथा हिजो सुनियो। आज फेरि अक्रूरजी कहाँ गए भन्दा नन्द गोकुलम प्रययो। फेरि फर्किनु भयो नन्द बाबाहरू? होइन होइन होइन, नन्द बाबा जहाँ गएर बस्नुहुन्थ्यो त्यो ठाउँ नै गोकुल। किन? जहाँ गाई बाँधिन्छ त्यसैलाई गोठ भनिन्छ, होइन त? अब हिजोसम्मको यहाँको गोठ भोलि त्यहाँ पनि त हुन सक्छ नि त सार्दाखेरि। गोकुल भनेको के त भन्दा जहाँ गाईको समूह छ त्यो क्षेत्र गोकुल। गच्छन् पथि महाभागो भगवत्यम्बुजे क्षणे भक्तिं पराम् उपगत एवमेतत् अचिन्तय। अनेकौं सपना अक्रूरजीको मनमा आज, हे प्रभु कुन जन्ममा मैले पुण्य कर्म गरेको रहेछु, किन यो जन्ममा त कंसका अगाडि हजुर हजुर भनेर जिन्दगी बितिसक्यो, चाप्लुसीमा अब किन तलब धेर पाइन्छ, उस्तै पर्दाखेरि गायत्री जप्न भ्याइएको छैन, निधारमा चन्दन तिलक लगाउन देख्न सक्दैन कंसले, कता कता स्कुलमा तिलक लगाएर गएको देख्यो भने पुस्न लाउँछ अरे भन्ने सुन्थेँ अस्ति। कहाँ भन्दा हाम्रो नेपालमा। कस्तो यो धरती भन्दा ऋषिमुनिहरूको तपोस्थली हो, जहाँ तिलक लगाउन कता दिँदैनन् अरे। यो राम्रो विषय होइन, भविष्यले बिगार्छ। हाम्रा संस्कार, हाम्रा संस्कृति, हाम्रो पद्धति, हाम्रो परम्परा। ठिक छ, मैले हिजो कि अस्तिका दिन पनि भने, सभ्यता, संस्कार, संस्कृति अरूका पनि हेरेको जानेको नराम्रो होइन, तर आफ्नै छोडेर अर्कातिर, त्यसलाई त ठेट नेपालीमा भनौँ एउटा शब्द, धेरै नहोस्, तर त्यस्तालाई भनिन्छ भतुवा। नेपाली शब्दकोश हेर्नु होला, जो आफ्ना घरमा नटिकेर अर्काकोतिर जो धेरै चार्दैछ, आफ्नो संस्कार संस्कृति बिर्सिएर अर्काकोतिर लम्किँदैछ, त्यसलाई त नेपाली शब्दकोशले राम्रो भन्दैन शब्द। एकपल्ट भन्नु होला राधे राधे। यति नै हो नि हाम्रो आवाज आज। हुन त गर्मी पनि छ, घाम पनि छ, सायद सुकेको होला, थोरै कोसिस गरेर भन्नुहोस् त राधे राधे। आहा, यति मिठो आवाज कहिलेलाई साँचे हो हजुर? भगवानको नाममा प्रयोग गर्नुपर्छ है। किं मया चरितं भद्रं किं तप्तं परमं तप किं वाथाप्यर्हते दत्तं यद्रक्ष्याम्यद्य केशवम्। किं मया चरितं भद्रं, कुन समयमा मैले के राम्रो काम गरेको रहेछु? मया किं भद्रम आचरितम, कुन जन्ममा मैले तपस्या गरेको रहेछु? किन सानोतिनो तपस्याको फल यो त सम्भव छैन कि भगवान कृष्णको आज म दर्शन पाउँदैछु। ममै तद दुर्लभम, मेरो जीवनमा त यो बडा दुर्लभ घटना घटित हुँदैछ आज। यो त यस्तो भयो, एउटा नीच योनिमा जन्मिएको जीव ब्रह्मानन्दमा रमाउँदैछ। आज मेरा अमंगल सम्पूर्ण नष्ट भएर जानेछन्, जिन्दगी मेरो आज सफल हुनेछ। किन आज म ती चरणको दर्शन पाउँदैछु जुन चरणका लागि ऋषि मुनिहरूले जिन्दगी समाप्त गरिदिन्छ। भगवानका चरण कमलको दर्शन पाउनको लागि जसले पुरा जन्म मेहनत गर्छन्, तपस्या गर्छन्, जंगलमा एकान्तमा शरीर सुकाइदिन्छन्, जिन्दगी बिताइदिन्छन्, अनि कहीँ गएर ती पावन चरणको उनीहरूले दर्शन पाउँछन्। आज बडा सरलतापूर्वक मैले तिनी पाउको दर्शन पाउँदैछु। द्रक्ष्यामि नूनं सुकपोलनासिकं स्मितावलोका ऋणकञ्जलोचनं मुखं मुकुन्दस्य गुणालकावृतं प्रदक्षिणं मे प्रचरन्ति मयि मृगा। द्रक्ष्यामि नूनं नूनं द्रक्ष्यामि।
नूनम, नूनम भनेको संस्कृतमा निश्चित, निश्चित आज दर्शन म पाउँछु। के? सुकपोल नासिका, जसका सुन्दर कपोल, टपक्क परेको नाक, बिम्बा फल जस्ता अधर, बंसी विभूषित करान्न बनीरदाभा पीताम्बरादरुण बिम्ब फलाधरोष्ठ, बिम्ब फल जस्ता अधरोष्ठ। नूनम द्रक्ष्यामि, आज म निश्चित दर्शन पाउँछु। अनि त्यो पनि कस्तो? मुखम मुकुन्दस्य गुडालकावृतम, भगवान मुकुन्दको मुख कमल दुवैतिरबाट ती घुङ्ग्रिएको कपालले सुशोभित त्यो अनुहार, गुड बाङ्गिएको अलकावृतम, अलग यानि कि कपालले घेरिएको। किन? हेर त संकेत राम्रो हुँदैछ, मृगहरू मलाई दाहिने बनाएर जाँदैछन्, मेरो दाहिनेतिर जाँदैछन् मृगहरू, शुभ संकेत भयो मेरा लागि। अनेक मनमा सोच विचार गर्नुहुन्छ, रथ चलाउन बिर्सिनुहुन्छ, ध्यानमा डुब्नुहुन्छ, कति बेला होस आउँछ फेरि अलिकति रथ चलाउनुहुन्छ, फेरि सपनामा डुब्नुहुन्छ। हुँदै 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 बिहान घाम नझुल्किकन हिँडेका आफू कति बेला पुगे अरे गोकुलमा? यहाँ भन्नुहुन्छ इति सञ्चिन्तयन् कृष्ण स्वफल्कतनयो ध्वनि रथेन गोकुलं प्राप्त सूर्यश्चास्तगिरिं नृप। स्वफल्कतनयः, स्वफल्क पुत्र अक्रूरजी गोकुलमा पुग्दाखेरि घाम अस्ताउँदै रहेछ, जबकि धेरैभन्दा धेरै अहिले गएर पनि हजुरहरूले हेर्न सक्नुहुन्छ, मथुराबाट वृन्दावन पैदल हिँडेर जान्छु भन्दा पनि 1 घन्टा म्याक्सिमम, 1 घन्टा, धेरै लागेको ल 1.5 घन्टा लाग्ला, अरे हिँड्नै नसक्ने पनि 2 घन्टामा त पुग्छ हिँडेर, त्यो पनि अक्रूर रथमा छ दिनभरि। किन? बिचबिचमा निदाउँदै गए नि त, हराउँदै गए, सपना देख्दै गए, रथ बिर्सिँदै गए चलाउन। टाढैबाट देखे कृष्ण बलदेव दुवैजना गाई दुहुन जाँदै हुनुहुँदो रहेछ। ददर्श कृष्णं रामं च व्रजे गोदोहनं गतौ पीतनीलाम्बरधरौ शरदं गुरुहे क्षणौ। एउटाले पीताम्बर लगाएको छ, अर्काले नीलाम्बर लगाएको छ कपडा, अनि जाँदै हुनुहुन्छ गाई धुनका लागि गोठतिर। जहाँ अक्रूरले देख्नुभयो रथबाट हाम फालेर दौडिनुभयो। भगवान श्री कृष्णप्रति अधीर हुनुहुन्छ भेट्नको लागि, दर्शन पाउनको लागि। भगवान अन्तर्यामी हो, यहाँ भित्रको भावना बडा छिटो पढ्न जान्दछ उसले। भगवान श्री कृष्ण पनि दौडिनुभयो जताबाट अक्रूर दौडिँदै थिए। जहाँ निकट पुग्नुभयो रथात तूर्णम अवप्लुत्य सोक्रूर स्नेह विह्वल पपात चरणोपान्ते दण्डवत, चरणोपान्ते दण्डवत पपातः, लौरो जस्तो सिधा दण्डवत चरणमा लडे अरे अक्रूर, झुके दण्डवत गरे। तत्काल भगवानले उठाउनुभयो। परिरेवे कृपाकृष्य प्रीतः प्रणत वत्सलः, भगवान श्री कृष्ण प्रणत जनहरूको वत्सल हो। भगवान श्री कृष्णलाई भक्त वत्सल पनि भनेको छ, मित्र वत्सल पनि भनेको छ, पितृवत्सल पनि भनेको छ। अब यहाँ भन्नुहुन्छ प्रणत वत्सल। प्रणत भनेको को? प्रणत शब्दको अर्थ के लाग्छ? प्रकर्षेण नमयति, जो एकदम अन्तरात्माबाट समर्पित भाव लिएर झुकेको छ त्यसलाई भनिन्छ प्रणत। अनि त्यस्ताप्रति त बडा प्रेम गर्नुहुन्छ भगवानले। उठाएर छातीमा लगाउनु भयो, आलिङ्गनमा बेर्नुभयो। गृहीत्वा पाणिना पाणि अनयत् सानुजो गृहम्। पाणिना पाणिं गृहीत्वा, हातले हात समात्नु भयो अरे दुवै भाइले, अक्रूरका दुवै हात, बलरामले एउटा हात, कृष्णले एउटा हात, ससम्मान घरमा लिएर जानुभयो। लगेर दिव्यासन दिनुभयो, बसाउनु भयो, वरासनम यानि कि श्रेष्ठ आसन, उच्च आसनमा बसाउनु भयो। अनि तत्काल गएर प्रक्षाल्य विधिवत पादौ, भगवान श्री कृष्णले अक्रूरका पाउ धुनुभयो। आज यो हाम्रो सनातन पद्धति हो कि आफूभन्दा विशिष्ट जन, त्यो विशिष्टता कोही उमेरको हुन्छ, कोही विद्याको हुन्छ, कोही शिक्षाको हुन्छ, होइन त? त्यो हेरी हेरी हुन्छ। नर्मल साधारण रूपले हेर्ने हो भने त बिचरा हुन् अक्रूर, तर यहाँ उमेर काका पर्नुहुन्छ अक्रूर कृष्णको, त्यही भएर सम्मान दिनुभयो, पाउ प्रक्षालन गर्नुभयो। अनि निवेद्य गाम च अतिथये सम्बाह्य श्रान्तमादृत अन्नम बहुगुणम मेद्यम श्रद्धयो पाहरद विभो। सेवा गर्नुभयो, सम्मान दिनुभयो, जलपान गराउनुभयो, विविध प्रकारका मिठो मिठो अन्न भोजन गराउनुभयो। जब दुःख निवारण भयो यानि कि थकावट हरायो अक्रूरजीको, भनिन्छ सरक्क कानमा भन्नुभयो त्यति बेला भगवानले नि, काका मेलाको कुरा गर्नुहोला, झमेलाको कुरा नसुनाउनुहोला। मेला मात्रै भन्नुभयो भने त जाने हाम्रो भएकै छ बेला, तर झमेला भनियो भने फेरि जान पाइएला नपाइएला। अक्रूर झस्किए, ए अचम्म, कंसले सभामा भनेका कुरा यहाँ आएर मैले पोको फुकाएकै छैन। त्यति बेला नै सोसल मिडिया इन्टरनेटको जमाना कि कसैले मेसेन्जरमा खबर पठाइदियो त्यो पनि थिएन। कि कृष्णले थाहा पाए कहाँबाट? हो, मन मनमा शङ्का गरे, हो न हो, कृष्ण भनेको त्यो हो जसलाई सुन्नको लागि कान थापिराख्नु पर्दैन, सुनाइ बिनु कान, उसले त कान बिना पनि सुनिदिन्छ, किन सर्वत्र व्याप्त छ त्यो ईश्वर। सन्ध्या भयो, सन्ध्या वन्दन आदि कर्म पूर्ण भए, भोजनको कुरा आयो, भोजन गरिसके, यशोदाले भोजन गराउनु भयो। अब कुरा निकाल्नु भयो नन्द बाबाले, पृष्ठो भगवता सर्वं वर्णयामास माधव वैरानुबन्धं यदुषु वसुदेव वदोद्यमम्। कि भाइ कति कारणले आयो, के कस्तो सूचना लिएर आयो? किन्नु नः कुशलम पृच्छे एधमाने कुलामये कंसे मातुल नाम्यङ्ग स्वानाम नस्तत् प्रजासुन। यो अब कंस रहन्जेल त्यहाँ जति पनि हाम्रा इष्टमित्र आफन्त छन् उनीहरूलाई बिचरालाई न सुखको सास त त्यो कंसले कहिल्यै पनि फेर्न दिँदैन। के गर्ने अब, हाम्रो सौभाग्य नि भनौँ या दुर्भाग्य भनौँ, यस्तै रहेछ भाग्य। कंस जस्तालाई शासक मान्नु परेको छ। के कहिलेकाहीँ हाम्रा इष्टमित्रले हाम्रो याद गर्छन् कि गर्दैनन्? मथुरामा फुर्सद मिल्छ कि मिल्दैन? बिचारा ती वसुदेव देवकी, अहो अस्मत् अभूत भूरि पित्रोर व्रजिन मार्ययो यद हेतु पुत्र मरणम यद हेतुर बन्धनम तयो हो। छोरा छोरा मरे, जेल जेल भोग्नु पर्यो, तिनीहरूको पनि बडा दुर्दशा छ। भन्नुहुन्छ अक्रूरजी वसुदेवलाई त झन्डै झन्डै मारिसकेको थियो, धन्न देवकी वसुदेवलाई धन्न बचेका छन् अहिलेसम्म, त्यस्तो कुनै आपत्ति अप्ठ्यारो छैन। तर म त एउटा निम्तो लिएर आएको छु यहाँ। अक्रूरले भन्नु के भन्दाखेरि मथुरामा विशाल मेलाको आयोजना भएको छ, धनुष यज्ञ, जसमा ठुला ठुला देशका राजाहरू, महाराजाहरू, प्रजाहरू त्यो मेला महोत्सव हेर्न भनेर भेला हुँदैछ। अनि नन्द बाबा अब घरमा छोरा हुर्किँदैछन्। छोरा हुर्किएपछि पनि घरैमा राखिरह्यो भने त बाहिरको वातावरण के हो कसो हो जान्दैनन्, बुझ्दैनन्। समय समयमा यसो बाहिरी व्यवहार पनि देखाउनु पर्छ। म यिनीहरूलाई लिन आएको। नन्द बाबाले पनि विचार गर्नुभयो, कुरा त ठिकै हो, घरैमा धेरै राखिराख्यो भने बाहिरको व्यवहार उनीहरूले जान्दैनन् कहिले पनि। यसो बेला मौकामा घुमाउनु पर्छ, देखाउनु पर्छ। तर भनिन्छ भित्र यशोदा त्यति बेला भोजन गर्न बस्नु भएको थियो अरे। जहाँ यो शब्द सुन्नुभयो कि कृष्ण बलरामलाई म लिन आएको। कता कता आमाको मन हो, एकपल्ट भन्नु त राधे राधे। बिजी हुनुहुन्छ धेरै, भ्याउनु भएको छैन। कसले सुन्नुभयो अरे? यशोदाले है। यहाँ भन्नुहुन्छ श्री सुखदेवजी, कोसिस गरेर पनि आज गाँसभित्र गएन अरे। किन? अब घुम्ने कुरा सुन्ने बित्तिकै मान्नेवाला छैनन्। अब सहर बजारतिर पसिसके छोराछोरी भनेपछि फेरि फर्केर आउलान् नआउलान्। बुढेसकालमा पाएको यो सुख हो। त्यही पनि अब छोराहरू सहरिया भए भनेपछि त पछि आउँदाखेरि पनि अर्कै भएर आउँछन् नि त। आइहाल्दै पनि यसो मास्क लगाएर, चस्मा लगाएर, जुत्ता त्यो मानौ त्यो सुलेक्सँग के के भन्छ नि, त्यसले टाँसे जस्तो, त्यो काहीँ खोल्नै नहुने गरी हातले भात खान बिर्सिएर आउँछन् अरे, चम्मच लिएर नि, चम्चा। गोपीहरूले पनि जब यो कुरा सुने उनीहरू पनि अधीर भए, एक ठाउँमा भेला भए, चर्चा गर्न थाले कि सखी, सुन्नमा आएको छ कि भोलि कृष्ण बलराम दुवैजना हामीलाई छोडेर मथुरा जाँदैछन् अरे। भाग्यमानी हुनु। एकपल्ट भन्नु त राधे राधे। एक आपसमा चर्चा चर्चामा रात बित्यो, प्रातःकाल भयो। अब किन यसमा अलिकति धेरै भित्र छिरियो भने सही पनि हो, न हजुरहरूलाई मन लाग्छ न मलाई समय हुन्छ। भरे यात्रा अगाडि अलि पर पुग्नु छ, विवाहका प्रसङ्गमा हजुरहरूलाई लिएर जानु छ। यो अलिकति मार्मिक प्रसङ्ग छ, त्यही भएर बरु अलिकति माथिबाट गइदियो भने हजुरहरूलाई पनि सजिलो, मलाई पनि सजिलो। सार रूपमा सुनौ। जाने तयारी भयो, रोक्ने धेरै कोसिस गरे, सफल भएनन्। अन्ततोगत्वा भगवान श्री कृष्णको साहस भएन कि आफ्ना मुखले गएर बिदा माग्ने, ती गोपीहरूलाई सम्झाउने हिम्मत कृष्णको पनि भएन र त्यति बेला। त्यति करुणाको प्रसङ्ग यहाँ छ। कुनै बेला समय मिल्यो भने विस्तृत रूपमा सुनाउने छु, अथवा युट्युबमा सुन्नुहोला। योभन्दा पहिले अरू गरेका ठाउँमा विस्तृत रूपमा मैले गरेर भिडियोहरू राख्ने गरेको छु, हेर्नुहोला। कारुणिक प्रसङ्ग छ, एका मन लगाएर सुन्नुहोला, त्यति बेला बडा तपाईँलाई पनि मजा आउँछ, सुने जस्तो लाग्छ। यो त उही बाध्यताले बसे जस्तो मात्रै हाम्रो त्यो हुन्छ होइन, त्यसमा फेरि आनन्द आउँदैन न मलाई न हजुरहरूलाई। एकपटक भन्नुहोस् त राधे राधे। अक्रूरजीले सम्झाएर रथ यहाँबाट निस्कियो। रासेश्वरी राधारानीलाई मुकुट मुरली दिएर जानुभएको छ, जो चाहिँ प्राणभन्दा प्रिय भनेको छ। कृष्णको जीवनमा सबैभन्दा धेरै कृष्णले यदि प्रेम काहीँ कसैलाई गर्यो भने त्यो आफ्नो बाँसुरी अनि आफ्नो मोर मुकुट। तर मथुरा जानुभन्दा पहिला नै त्यो दुवै चिज श्री रासेश्वरी राधारानीलाई दिएर जानुभयो। ब्रजको जिम्मेवारी सम्पूर्ण राधालाई सुम्पिएर जानुभयो। बीचमा अक्रूरजीलाई दिव्य दर्शन कालिन्दीमा गराउनुभयो। विश्राम घाटमा विश्राम भयो त्यो रात्रि। धनुष भङ्ग गरेर कंसलाई सूचित गर्नुभयो, अलार्म बजाइदिनु भयो कि भान्जो आयो भन्ने कुरा। धोबीको उद्धार गर्नुभयो, कुब्जालाई कृपा गर्नुभयो, मालीलाई सम्मान दिनुभयो, दर्जीलाई कृपा गर्नुभयो, धनुष भङ्ग गरेर कंसलाई सूचना दिनुभयो। भोलिपल्ट रङ्गमञ्च सजिएको थियो। नन्द बाबा आदि सम्पूर्ण ब्रजवासी पहिले नै त्यो रङ्गमञ्चमा गएर सामेल भइसकेका थिए। पछाडिबाट कृष्ण बलदेव आफ्नो टिमको साथमा जानुभयो। द्वारमा कुवलयापीड नाम गरेको हात्तीलाई बाँधेर राखेको थियो कि ती दुईटा बालक भित्र छिर्न नपाउन्। रोक्ने चेष्टा गरे, कृष्णले हात्ती ड्राइभर दुईटैको छुट्टी गरिदिनु भयो। हात्तीका दाँत दुवै भाइ काँधमा लिएर त्यो रङ्गमञ्चमा प्रवेश जब गर्नुभयो, भनिन्छ लाखौंको सङ्ख्यामा, हजारौं होइन लाखौंको सङ्ख्यामा त्यो रङ्गमञ्चमा व्यक्तिहरूको उपस्थिति। ती सबैले एकैपल्ट कृष्णको दर्शन पाए। द्वारबाट प्रविष्ट हुँदै गरेका कृष्णलाई सबैले एकैपल्ट देखे, तर सबैले भिन्न भिन्न नजरले देखे अरे। मल्लानाम शनिर्नृणां नरवर स्त्रीणां स्मरो मूर्तिमान् गोपानां स्वजनो सतां क्षितिभुजां शास्ता स्वपित्रो शिशो मृत्युर्भोजपते विराड विदुषा तत्त्वं परं योगिनां वृष्णीनां परदेवतेति विदितो रङ्गं गत साग्रज। मल्लानामशनि नृणां नरवर स्त्रीणां स्मरो मूर्तिमान्। मल्लानाम असनि, जो कंसका योद्धाहरू थिए उनीहरूले कृष्णलाई कुन रूपमा देखे अरे? मानव वज्र जस्तो कठोर व्यक्तिको आगमन भयो। नृणाम जो साधारण मानव थिए, नरवर नरश्रेष्ठको आगमन भयो। स्त्रीणाम जति नारी थिए उनीहरूले देखे साक्षात कामदेवको आगमन भयो। गोपानाम स्वजन, जो गोपालहरू पहिलेदेखि गएर त्यहाँ बसेका थिए उनीहरूको नजरमा स्वजन, ओ हाम्रो कृष्ण आयो। असताम क्षितिभुजाम, जो दुष्ट स्वभाव भएका दुष्ट प्रकृतिका राजाहरू थिए, आयो हामी सबैको शासक नाइके। अरूले जे जस्तो देखे, कंसले कस्तो देख्यो त? कि देखेन? देख्यो। कुन रूपमा देख्यो भने मृत्युर्भोजपते, भोजपते मृत्यु, मानौ यमराज आयो। कृष्णलाई उसले देख्यो अरे यमराजको रूपमा। जिनकी रही भावना जैसी प्रभु मूरत तिन देखी तैसी। जसको मनमा जे भावना थियो त्यही स्वरूप कृष्णको आज उसले देख्यो। जानुभयो। अब त काने खुसी गर्न थाले, यही केटो है, त्यो पुतना मार्ने यही हो। एउटाले भन्छ, अर्काले भन्छ गोवर्धन उठाएको थियो अरे 21 किलोमिटरको पहाड, हेर्दा पो फुच्चे छ त जिरे खोर्सानी है, अघासुर मार्ने यही हो। अर्काले भन्छ बकासुर पनि यसैले मार्या हो, यो त सर्पका टाउकामा पो नाच्थ्यो अरे त। आपसमा जसले जुन कुरा सुनेको थियो त्यो कुरा अर्कालाई सुनाउँदैछ। सप्ताहम एक हस्तेन धृतो त्रिप्रवरो मुना वर्षवातासनिभ्यश्च परित्रातं सगोकुलम। अनेकौं चर्चा हुँदै थिए। भगवान सरक्क जानुभयो, गएर एउटा जहाँ कुर्सी खाली थियो, आसन खाली थियो, त्यहाँ बस्नुभयो।
बस्नु मात्रै के भएको थियो, आए दुईटा कंसका चम्चा योद्धा आएर कृष्ण बलरामलाई भन्न थाले, हे नन्द सुनो हे राम भवन्तौ वीर सम्मतौ नियुद्ध कुशलौ श्रुत्वा राज्ञा हुतो दिदृक्षुणा। हे नन्द सुनो, हे राम, हे कृष्ण बलराम हो, तिमीहरूलाई यहाँ रमिता हेर्न बोलाएको होइन, रथ लिलिकन उहाँबाट यहाँ रमिता हेर्न ल्याएको होइन। अनि किन त तिमीहरू बडा योद्धा छौ अरे, वीर छौ अरे, यो कुरा हाम्रो महाराजले कता सुन्नु भएर तिमीहरूको युद्ध कौशलता हेर्न यहाँ बोलाएको हो। नियुद्ध कुशलौ श्रुत्वा राज्ञा आहूतौ दिदृक्षुणा, तिमीहरूको युद्ध हेर्न बोलाएको हो। आऊ युद्ध मैदानमा तिमी र म भिडौँ। भगवान भन्नुहुन्छ, अब भनौँ भन्दा पनि अप्ठ्यारो आफ्नै माउली खानदानको इज्जत, नभनौँ भन्दा पनि मेरा माउलीलाई संस्कार सिकाउने चाहिँ कोही जन्मिया रहेन रहेछ। जिन्दगीमा पहिलोपल्ट भान्जो आएको छ घरमा, कागती पानी पिउने हो कि तातो पानी पिउने हो कि रातो चिया पिउने हो कि सोध्नु छैन, भिड्न हिँड भन्छ आउने बित्तिकै। बाआमाले भनेको थियो, नानी ज्ञानी हुनुपर्छ है, सहर बजारमा गएर पनि छुकछुके बानी राम्रो हुँदैन, सबैतिर एउटै बानी हानिकारक हुन सक्छ। त्यही भएर अब यहाँ ज्ञानी भएर बसिएको छ। अब आएर बसेर पसिना पुस्न भ्याएको छैन, आएर भन्छ नि हिँड भिड्न जाउँ। ठिकै छ, अब ढाडै चिलाएको हो भने त अब के चाहिँ गर्नु त, लागौँ। बाँध्नुभयो कमरमा कपडा, युद्ध भूमिमा तयारीको साथमा उत्रिनुभयो भगवान श्री कृष्ण चाणुरको साथमा। मुष्टिकले गएर बलरामलाई बोलायो, तिमी चाहिँ के रमिता हेर्न बसेको, आऊ मसँग भिड। बलराम पनि सोच्नु हुँदै थियो कि राम्रो कुरा गर्यो, कि आउने बित्तिकै कृष्णले त जोडी भेटिहाल्यो, आफू रित्तै भइयो भन्दै थिए, तिम्रो चिलाएको छ, लु हिँड। बलेन सह मुष्टिक। अब रङ्गमञ्चमा विविध प्रकारका कुरा भए, हेर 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 लाज पचेकाहरू, ती बिचारा फुच्चे केटा छन्, कृष्ण बलराम सानै छन् नि त, ती मसिना भुराभुरीहरूसँग यत्रा यत्रा भुस्तिग्रे, अरे लड्नु भिड्नु नि थियो भने बराबरीका। यस्तो यो अधर्मको युद्ध त हेर्न पनि पाप लाग्छ। कोही आँखा छोपेर बसेका छन्, कोही उठेर निस्किन थाले, बाटो लाग्न थाले। यहाँ बसेर यो युद्ध हेरेर पापको भागी बन्नुभन्दा त बरु बाटो लाग्नु जाति। तर जहाँ बिस्तारै बिस्तारै युद्ध प्रारम्भ भएको धेरै बेर लागेन, कृष्ण बलदेवले दुवैको छुट्टी जब गरिदिए, अब त ताली बज्न थाले, पुरा रङ्गमञ्चमा बाजा गाजा बजाउन थाले, जय जयकार भगवानका हुन थाले। चाणुरे मुष्टिके कूटे सले तो सलके हते शेषा प्रदुद्रुभुर्मल्ला सर्वे प्राण परिप्सव। चाणुर मर्यो, मुष्टिक मर्यो, कूट मर्यो, सल मर्यो, तोसल मर्यो। जो चाहिँ त्यहाँका सिनियर थिए, जो नाम चलेका अन्तर्राष्ट्रिय स्तरका योद्धा, जो गोल्ड मेडल जितेर लिएर आएका, उनीहरू जसका अगाडि टिक्न सकेनन्, जो सर्वसाधारण बीचमा थिए। सिनियरको यो हालत भयो, अब हाम्रो के हालत हुने हो त्यो त भनिराख्नु परेन। के गर्ने त, बरु यहाँ मर्नुभन्दा गर्मीले गर्दा वरिपरि पण्डाल उठाएकै छ, हैन? 9 2 11। जहाँ माथिबाट देख्यो कंसले कि योद्धा भाग्दैछन्, सैनिक भाग्दैछन्, सिधा आएर माइक लिएर कराउन थाल्यो, खबरदार, कोही भाग्न नपाउन्, यी दुईटा केटालाई समातेर बाँधिहाल। नन्द वसुदेव देवकी आज कंस कसैलाई छोड्नेवाला छैन। यी मेरा बाउ भनाउँदा यी पनि शत्रु पक्षका पक्षधर रहेछन्, षड्यन्त्रकर्ता त यी पनि रहेछन्, यिनलाई पनि म छोड्नेवाला छुइनँ। भगवानले विचार गर्नुभयो, दियो निम्ने बेला भएछ, धेरै बल्यो हैन, मामाजी धेरै कराउन थाल्यो भनेपछि उम्लिएपछि के हुन्छ? भगवान श्री कृष्ण सिधा हाई जम्प मारेर जानुभयो। जहाँ कंस उच्च सिंहासनमा बसेर गर्जिँदै थियो, गएर सिधा गएर कंसको कपालमा समात्नुभयो। मामा श्री प्रणाम। चिन्नुभयो? गर्नुहोस् दर्शन फर्स्ट एन्ड लास्ट, आजै हो, पहिलो पनि र अन्तिम पनि। कुनै दिन यसरी नै समातेको थियो अरे नि कसैको कपाल, अलिअलि याद आयो कि छैन? त्यही देवकीको आठौं गर्भ तपाईको झोलीको देउता, भोलिको होइन आजको। एकछिन त कंस पनि डरायो, फेरि मनमा सोच्यो होइन यस्तो फुच्चेसँग किन डराउनु। हातमा तरबार लिएर एकछिन कृष्णसँग प्रहार गर्ने कुचेष्टा गर्यो। भगवानले छक्याउनु भयो, खेलाउनु भयो। पहिलोपल्ट मामा भान्जाको भेट भएको छ, एकछिन त रमाओस्। तर धेरै बेर पनि खेल्न चाहनु भएन। अति उच्च सिंहासनबाट कंसलाई तल भुइँमा धरतीमा पछार्नुभयो। हजारौं ब्रह्माण्डको भार आफूमा लिएर कंसका वक्षस्थलमा माथिबाट भगवान हात फालेर आउनुभयो। कंसको गोविन्दाय नमो नमः। कंसमर्दन भगवानको। छिमेकीको माया लाग्छ, तर्सिन्छन् कि भनेर त्यही भएर बिस्तारै भन्नुहुन्छ, सातो जान्छ नि त नि। कृष्णचन्द्र भगवानको विलाप गर्न थाले कंसकी रानीहरू। हा नाथ प्रिय धर्मज्ञ करुणानाथ वत्सल त्वया हतेन निहता वयं ते सगृह प्रजा। अनेक प्रकारले विलाप गरे। भगवानले गएर सम्झाउनु भयो, माइजू सबै टेन्टवालाको कमजोरी, म जस्ता फिस्टेलाई थाम्न आफू चाहिँ झन् मामा भेट्न पाइयो भनेर यति खुसी भएर तलबाट हाम फालेर गएको त के को थाम्नु त्यो मान्छेले? पहिलो दिन भाँसिएको थियो नि यहाँ। धन्न माइजू धन्न, म माथि परेछु, नभए हात्ती जस्ता मामा म माथि पर्थे भने आज झोलीको देउतै हराउँथ्यो हजुरको। सम्झाइ बुझाइ जसले जुन भाषा बुझ्थ्यो त्यो भाषामा कसैलाई बातको कसैलाई कंसका जो भाइहरू थिए अब उनीहरूले बातको भाषा बुझेन, उनीहरूसँग त्यही भाषा प्रयोग गर्नुभयो। उग्रसेनको हातमा राज्य सत्ता समर्पण गर्नुभयो भगवानले। उग्रसेन त भन्दै हुन्थ्यो होइन प्रभु यो हजुर नै चलाउनुहोस्। भगवानले भन्नुभयो होइन होइन होइन, यो हजुरको अधिकारभित्रको विषय हो, हस्तक्षेप गर्नु मैले मिल्दैन। बाहिरबाट पुरा सहयोग मेरो रहनेछ, तर सिंहासनमा त हजुर नै बस्नुपर्छ। बन्धन मुक्त गर्नुभयो वसुदेव देवकीलाई। आज नन्द बाबालाई हात जोडेर विनम्रताको साथमा विदा गर्नुभयो कि हेर्नुहोस् बाबा, के अरे वृन्दावनमा पर्सि आउँछौँ भनेर हामी आएका छौँ, सबै बडा उदास छन्, निराश छन्, हताश छन्। अब यहाँबाट मेरो जिम्मेवारीहरू अलिअलि केही काम बाँकी छन्, म अहिले तत्काल फर्किन सक्दिनँ।
अब हजुर पनि यतै म पनि यतै भयौँ भने ती ब्रजवासीहरू समस्यामा पर्न सक्छन्, त्यसो हुनाले हजुर जानुहोस्। बिदा गर्नुभयो नन्द बाबालाई। वसुदेव देवकी उहाँहरूले त भगवान श्री कृष्णको ती पराक्रम भरिएका ती लीलाहरू सुनेर त्यो देखेर कता कता मन मनमा जगदीश्वरको स्थान दिनुभयो। देवकी वसुदेवश्च विज्ञाय जगदीश्वरो कृत सम्बन्धनौ पुत्रौ सस्वजाते च संकितौ। विज्ञाय जगदीश्वर, यी त जगदीश्वर हो, आफ्नो छोरो भन्न पनि डराए अरे। तर भगवानले मा भूत इति निजम मायाम ततान जनमोहिनीम आफ्नो दिव्य वैष्णवी मायालाई विस्तारित गरिदिनु भयो। अनेक प्रकारका बडा मिठा मिठा शब्दहरूद्वारा सम्मान दिनुभयो आफ्ना माता पितालाई। कि हेर्नुहोस् बाबा आमा, सन्तान भएर जन्मिएर पनि माता पिताको मुखमा उज्यालो ल्याउन सकिएन भने त त्यो के सन्तान। तर मेरो दुर्भाग्य, जन्मिएर म यत्रो भएँ, आजसम्म हजुरहरूलाई मैले त्यो पुत्र सुख दिन पाएको थिइनँ। मातरम पितरम वृद्धम भार्यां साध्वीं सुतं शिशुं गुरुं विप्रं प्रपन्नं च कल्पो बिभ्रच्छ्वसन्मृतः। जो व्यक्तिले मातरम पितरम वृद्धम बुझ्नुहुन्छ, भार्याम बुझ्नुहुन्छ, श्रीमती, कस्ती श्रीमतीहरूमा साध्वीम यानि कि पतिव्रता, आज्ञाकारिणी, अनि सुतम, सुत पनि कस्तो अरे शिशु यानि कि सानो बालक सन्तान, गुरुम विप्रम अनि प्रपन्नम, प्रपन्न भनेको शरणागत, यी व्यक्तिहरूको जसले सुरक्षा गर्न सकेन, यिनीहरूप्रति आदर अथवा स्नेह प्रकट गर्न सकेन, त्यो व्यक्ति चाहिँ कस्तो अरे भन्दाखेरि श्वसन मृत। हेर्दा त सास फेर्दै होला तर त्यो मरेको बराबर हो। जसले माताको सम्मान गर्न जानेन, पिताको आदर गरेन, वृद्ध व्यक्तिको आदर गरेन, सती सावित्री आफ्नै धर्मपत्नीलाई स्नेह दिएन, साना घरका ती बालकहरूलाई ममता दिएन, गुरुलाई मान राखेन, ब्राह्मणहरूको सम्मान गरेन भने त्यो त्यस्तै हो। तर के गर्ने कि पिताश्री चाहेर पनि यो समयसम्म मैले हजुरहरूलाई प्रेम दिन सकिनँ। जहाँ यसरी विनम्रतापूर्वक शब्द प्रयोग गर्नुभयो, तत्काल बिर्सिए सबै त्यो ईश्वरीय भाव, आफ्नै सन्तान सम्झेर एकदम अश्रुपूरित नयनले आलिङ्गनमा बाँध्नुभयो अरे। सिञ्चन्तौ अश्रुधाराभि स्नेहपाशेन चावृतौ न किञ्चित् ऊचतु राजन् बाष्पकण्ठौ विमोहितौ। अश्रुधाराभि सिञ्चन्तौ, आँखाभरि आँसु पारेर अभिसिञ्चित गर्दै, किन? स्नेहका आँसु, प्रेमका आँसु। हेर छोरो हाम्रो यति बचेको, यत्रो भयो, यति संस्कारी भयो, आजसम्म खुलेर छोरो भन्न पनि पाइएन। तर आज ती दिन फिरे, अब दिन हाम्रा आए होलान्, अब त छोरासँग बस्न पाइन्छ होला। बडा प्रेमले आलिङ्गनमा बाँध्नुभयो दुवैले। शब्द निस्किएनन् मुखबाट, न किञ्चित ऊचतु राजन। किन? बाष्पकण्ठो विमोहित, बाष्पकण्ठो, कण्ठ अवरुद्ध भयो पुत्रको प्रेममा। सबैलाई यथोचित सम्मान दिनुभयो। अब समयमा भगवान श्री कृष्णको पनि यज्ञोपवीत संस्कार भयो।
व्रतबन्ध भयो, जनेऊ संस्कार, उपनयन भयो। ततश्च लब्ध संस्कारो द्विजत्वं प्राप्य सुव्रतो गर्गाद् यदुकुलाचार्यात् गायत्रं व्रतमास्थितौ। यदुकुलका आचार्य जो गर्गाचार्य जसले नामाकरण गरेको थियो, उहाँद्वारा नै गायत्री मन्त्रको पनि शिक्षा दीक्षा भगवान श्री कृष्णलाई दिइयो। तत्पश्चात विद्या अध्ययनको क्रममा भगवान श्री कृष्ण जानुभयो उज्जैन। महामुनि सान्दीपनी उहाँलाई सम्मान दिनको लागि। हुन त सम्पूर्ण वेद जसले जन्मायो, सम्पूर्ण विद्याको जो स्रोत हो त्यो जगदीश्वर, उसलाई पढिराख्नुपर्ने आवश्यकता त होइन, तर पनि एउटा लोक मर्यादा राख्नको लागि, लोक शिक्षार्थ गुरुलाई आदर दिनको लागि भगवान श्री कृष्ण जानुभयो गुरुकुल। एकपल्ट भन्नुहोला राधे राधे। कुन गुरुका शरणमा जानुभयो? अघि हजुरले भनेकै गुरुका शरणमा होइन? कुन अरे? गुरुकुल त गुरुकुल, तर कुन गुरुका शरणमा? कहिलेकाहीँ त यसरी चिप्लिन्छ पो त। यहीँ बसेका छौँ, मैले अहिले 30 सेकेन्ड पहिले नाम लिएको भने कति ध्यान दिएर सुन्दै रहेछौँ हामी, विचार गर्नुहोस् त। सान्दीपनी कहाँ अरे? सान्दीपनी गुरु। भगवान श्री कृष्णलाई गायत्री मन्त्र दिने गुरु गर्गाचार्य, निवारण गराउने गुरु गर्गाचार्य, तर शिक्षा अध्ययन गराउने गुरु सान्दीपनी है। 64 दिनसम्म बस्नुभयो अरे, 2 महिना 4 दिन। यतिमा सम्पूर्ण विद्याको पारङ्गत उहाँले हासिल गर्नुभयो। मैले अघि पनि भने, हुन त उहाँलाई आवश्यकता होइन, पर्दैन थियो जानु भने, तर पनि एउटा लोक शिक्षणार्थ उहाँ जानुभयो गुरुलाई आदर दिनको लागि। र गुरु दक्षिणाको रूपमा सोध्नुभयो भगवानले कि गुरुदेव के चाहनुहुन्छ? किन शास्त्रले भन्छन् सबैभन्दा राम्रो विद्यार्थी त्यो अरे जसले गुरुको इच्छा अनुसार सेवा गरेर पढोस्, गुरुबाट शिक्षा लिँदा उहाँको इच्छा अनुकूल रहेर सेवा गरोस्। गुरु शुश्रूषया विद्या, त्यो काम लाग्छ, त्यसले नोक्सान गर्दैन, त्यसले उसको जिन्दगीभरि हिँड्ने बाटो बनाइदिन्छ जसले गुरुप्रति आदर भाव राखेर शिक्षा लिएको हुन्छ। होइन, अर्को अप्सन विपुलेन धनेन च, या त धेरै धन सम्पत्ति दिएर शिक्षा लियोस्। हुन त शिक्षा व्यापार होइन, तर पनि यदि सामर्थ्य छ भने गर्नु पनि पर्छ। अथवा विद्यया विद्या भन्छ, या त आफ्नो सिप उहाँलाई सिकाउने, उहाँको सिप आफूले सिक्ने। विद्याधनम सर्वधन प्रधानम भन्छ नि, सबैभन्दा ठुलो धन यदि केही हो भने त्यो हो विद्या। बेला बेला सकिन्छ भने फ्रीमा दान गर्नु अरे क्या विद्या पनि। कसलाई? जो निम्न वर्गको छ, आर्थिक अभावमा कसैले शिक्षालयसम्म पुग्ने हिम्मत गर्न सकेको छैन, होइन त? विद्यालयमा जसले पाउ राखेको छैन, किन उसँग तिर्ने फी छैन, किन्ने किताब पैसा छैन। हामीमा सामर्थ्य छ भने एउटा शिक्षाको प्रणाली, कसैले शिक्षा आर्जन गर्न सकोस् एउटाले पनि हामीबाट, तपाईँले दिएको शिक्षाले उसले जिन्दगीभरि कमाएर खान्छ। सबैभन्दा ठुलो दान त विद्यादान अरे। सम्भव भएसम्म त्यो गर्नुपर्छ। के दक्षिणामा के दिउँ त सोध्नुभयो भगवान्ले। गुरु गुरुज्यूलाई त के नै चाहियो, उहाँले गुरु मातातिर इसारा गर्नु, गुरु माताले भगवानको भगवत्तासँग परिचित हुनुहुँदो रहेछ। केही समय पहिला उहाँहरूको सन्तान गुमेको रहेछ, समुद्रमा डुबेर मरेको रहेछ र त्यही सन्तानको इच्छा ती माताले गर्नुभयो। सामर्थ्यवान भगवान सिधा समुद्रमा जानुभयो, गएर समुद्रलाई भन्नुभयो कि तिमीले मेरो गुरुपुत्रलाई भित्र राखेको छौ भने निकालिहाल। समुद्र बेलैमा सावधान भए, हात जोडे, सरकार मलाई थाहा छैन, म भित्र एउटा पञ्चजन नाम गरेको असुर बस्छ, यदि उसले केही गर्यो भने म भन्न सक्दिनँ, तर मेरो जिम्मेवारी अथवा मेरो नजरमा चाहिँ यो छैन। समुद्रभित्र गएर त्यो पञ्चजनको उद्धार गर्नुभयो, त्यसैको खोललाई शङ्ख, जो आजभोलि शङ्ख जो बजाइन्छ, समुद्रमा एक प्रकारको जीव बस्छ, त्यसको नाम रहेछ पञ्चजन। त्यही भएर भगवान श्री कृष्णको शङ्खको नाम हो पाञ्चजन्य शङ्ख। के नाम हो? पाञ्चजन्य। पाञ्चजन्य ऋषिकेशो गीतामा आउँछ यो शङ्खको नाम। शङ्ख बजाउँदा कि भगवानले कुन शङ्ख बजाउनु भयो? पाञ्चजन्य। शङ्ख त भयो तर गुरुपुत्र छैन। सिधा जानुभयो धर्मराजको नगरीमा, यमपुरीको द्वारमा उभिएर त्यही शङ्ख बजाउनु भयो। भनिन्छ नरकमा पनि भूकम्प गयो अरे, त्यो शङ्खको भाइब्रेसनले नि पुरा नरक हल्लियो, यमलोक हल्लियो। तत्काल यमराज बाहिर निस्किनु भयो आफै दौडेर। बाहिर त जगदीश्वर उभिनु भएको छ, हात जोडे, उवाचावनतः कृष्णं सर्वभूताशयालयम् लीला मनुष्य हे विष्णु युवयो करवाम किमो। हे प्रभु, हे सरकार, के सेवा गरौँ? भगवान श्री कृष्णले भन्नुभयो, हेर्नुहोस् धर्मराज, गुरुपुत्रम इहानीतम, चाहे जहीँबाट पनि हो, अन्तिममा जाने ठाउँ त त्यही हो नि त। अन्त नभेटिए पनि त्यो कहाँ छ भन्दा धर्मराजका नगरीमा। किन त्यहाँ गएर लेखाजोखा हिसाब किताब भएर अनि त्यस पछाडि कताको कोरियर हो, नरकतिर कुण्डतिर हो कि अथवा स्वर्गको आनन्दतिर हो, कता पठाउनु पर्ने त्यहाँबाट छुट्टिन्छ नि त, एड्रेस त्यहाँ लगाइन्छ। भगवानले भन्नुभयो गुरुपुत्रम इहानीतम, तिमीले मेरो गुरुपुत्रलाई यहाँ ल्याएको छ धर्मराज, होला ऊ आफ्नो कर्मको बन्धनमा बाँधिएर यहाँ ल्याइएको होला, आनयस्व, लिएर आउनुहोस्। आग्रह होइन, आज्ञा। के हो? आज्ञा, अर्डर। इह आने, हजुर ल्याइदिनुहोस् न, यहाँ लिएर आऊ। मत शासन, मेरो आज्ञाले, जो आज्ञा प्रभु। तत्काल जानुभयो धर्मराजभित्र, गएर गुरुपुत्र जो जीवात्मा थियो उसलाई ल्याएर भगवानलाई समर्पण गरिदिनु भयो, हात जोड्नु भयो। धर्मराज बडा चलाक, एक शब्द यो भनेनन्, प्रभु जाउँ भित्रै एकछिन बसौँ, गर्मी छ, कागती पानी बनाएको छु, अलिकति पिउँ। किन यिनलाई भित्र लगियो भने भित्र गोदाम रित्तै होइन त, जति पापी छन् भगवानको सान्निध्य पाएपछि त उनीहरू त मुक्त भए। अनि रित्तो गोदाम के गर्ने, ताला लाउने, आफ्नो त धन्दा चौपट हुन्छ नि त। त्यही भएर भित्र बोलाएनन्, बाहिर बाहिरै भेटाघाटा गरे, बाहिरै कोसेली ल्याएर थमाइदिए। भगवान श्री कृष्णले ल्याएर गुरुदेवका श्री चरणमा गुरुपुत्रलाई राखिदिनु भयो, बिदा लिनुभयो। अब बडा प्रसन्नताको साथमा अनेकौं आशीर्वाद दिएर भगवान श्री कृष्णलाई विदा गर्नुभयो। अब यहाँबाट उता फेरि प्रसङ्ग अर्को चल्नेछ, एउटा सानो मिठो भजन पश्चात म यहाँहरूलाई प्रसङ्ग फरक छ, त्यसो हुनाले त्यो पछाडि सुनाउने अझै गाउँदै हुनुहुन्छ।
हे कृष्ण आइदेऊ न क्षमा क्षमा नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। हरिबोल। हात्ती र घोडा छैन तिमीलाई चढाउने, हात्ती र घोडा छैन तिमीलाई चढाउने, तिनै लोक तिम्रै नै हो कसरी लुकाउने। हे कृष्ण खाइदेऊ न मिठो मिठो मानेर, हे कृष्ण खाइदेऊ न मिठो मिठो मानेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, हो गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
राधे खोइ त ताली बजाऊ, ताली नबचाउ खाली है।
मीराका कृष्ण तिमी राधाका श्याम, मीराका कृष्ण तिमी राधाका श्याम, हामीलाई पनि लैजा प्रभु तिम्रो दिव्य धाम, हामीलाई पनि लैजा प्रभु तिम्रो दिव्य धाम। हे कृष्ण आइदेऊ न राधालाई लिएर, हे कृष्ण आइदेऊ न राधालाई लिएर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, हो गरिबको झुपडीमा मुसु मुसु हाँसेर, हो गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
हरि
जय हो। पूजा र आरती बाहेक अरू केही छैन, पूजा र आरती बाहेक अरू केही छैन, 84 व्यञ्जनले भोग लगाउन सक्दिन। हे कृष्ण खाइदेऊ न मिठो मिठो मानेर, हे कृष्ण खाइदेऊ न मिठो मिठो मानेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
कृष्णचन्द्र भगवानको
जय जय।
वृष्णीनां प्रवरो मन्त्रे कृष्णस्य दयिता सखा शिष्यो बृहस्पते साक्षात् उद्धवो बुद्धि सत्तम। वृष्णीनां प्रवरो मन्त्री कृष्णस्य दयिता सखा शिष्यो बृहस्पते साक्षात् उद्धवो बुद्धि सत्तम। शिक्षा पूर्ण गरेर जब भगवान श्री कृष्ण आउनुभयो मथुरा, मथुरामा आएर आज देवकीले जीवनमा पहिलोपल्ट आफ्ना छोरालाई यानि कि कृष्णलाई आफ्ना हातले खुवाउने सोच गर्नुभयो।